मेरो युट्युब च्यानल हेरेर बस्नुहुने सबै साथीहरूलाई नमस्कार। आज चाहिँ म यहाँहरूलाई बोनलेस चिकनबाट मोमो बनाएर देखाउन चाहन्छु। अहिलेको लागि यो बोनलेस चिकन कटिङ गर्न गइरहेको छु। क्रमशः यहाँहरूलाई मोमो बनाएर देखाउने कोसिस गर्दछु।
चिकन मोमोको लागि यो चाहिँ मासु टुक्रा गर्ने किमा बनाउँदैछु। यो अलिक डेन्जर हुन्छ हातको लागि चाहिँ।
त्यति मसिनो काट्न त सकिनँ, तर यो चाहिँ लगभग चिकन किमा रेडी भयो। हेर्नु साथीहरू, यसलाई चाहिँ मयासी भनिन्छ। यो आज क्याबेजको सट्टामा म मयासी युज गर्दैछु, किनभने अहिले क्याबेज लास्टै महँगो छ। त्यो भएको हुनाले यो मयासी हाल्ने क्याबेजको सट्टामा यसले काम गर्छ। अब यसलाई टुक्रा टुक्रा हाम्रो नेपालतिर चाहिँ क्वाटी खाने बेलामा त्यो उम्रिएको गेडागुडीको अङ्कुरा जस्तो हो यो। यसलाई मसिनो पार्ने अनि चिकनमा मिक्स गर्ने। यो प्याजलाई मसिनो गर्ने। अब आवश्यकता अनुसार प्याज काट्ने। म चाहिँ एकजनाको लागि मात्र भएको हुनाले एउटाले लगभग पुग्छ। सबै थोक मिक्स गर्दा धेरै नै हुन्छ। यसलाई काट्ने।
यसलाई आवश्यकता अनुसार नुन हाल्ने, नुन राख्ने, त्यसपछि हल्का बेसार राख्दा कलर चेन्ज हुन्छ भने बेसार राख्ने, त्यसपछि मसला राख्ने, मरिचको धुलो, हल्का कागती राखौँ, लेमन।
मिक्स गर्ने। यो चाहिँ पिठो। अब यो पिठोबाट चाहिँ खासमा जान्न त त्यति जानेको छैन, तर आफ्नै तरिकाले पिठो मुछौँ। आवश्यकता अनुसार पानी हाल्ने। दह्रो मुछ्नुपर्छ यसलाई।
मोमो बनाउने तरिका चाहिँ मेरो आफ्नै स्टाइल छ, मलाई खासै आउँदैन, तर जसरी बनाए पनि टेस्ट चाहिँ लगभग सबैको उस्तै हुन्छ। मोमो अब स्टिम गर्नु लागेको अवस्था, केही समयपछि पाक्छ। यो स्टाइलले पुऱ्याएको छु। ल है साथी, मेरो मोमो चाहिँ रेडी हुनु हुनै लाग्यो है। म आफैले बनाएको मोमो यस्तो छ, हेर्नुहोस्। यहाँहरूलाई मैले बनाएको मोमो कस्तो लाग्यो? लगभग पाके जस्तो छ। ल हेर्नु साथी, मेरो मोमो। यहाँहरूलाई पनि खाउँ खाउँ लाग्यो कि?